आज नेपालको राजनीतिमा एउटा यस्तो भुइँचालो आएको छ जसले सुशासनको दावी गर्ने प्रधानमन्त्री सुशीला कार्कीको छविमाथि नै गम्भीर प्रश्न उठाएको छ। निर्वाचन गराएर सत्ताबाट बाहिरिने अन्तिम घडीमा जब देशले नयाँ सरकारको प्रतीक्षा गरिरहेको छ, प्रधानमन्त्रीले एउटा यस्तो निर्णय गर्नुभयो जसले सबैलाई स्तब्ध बनाएको छ। आफ्नै प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गरेपछि पूर्व मन्त्री एवं नवनिर्वाचित स्वतन्त्र सांसद महावीर पुन आगो हुनुभएको छ। उहाँले यसलाई 100% गलत भन्दै प्रधानमन्त्रीको इज्जत जोगाउन पद त्याग गर्न सुझाव दिनुभएको छ। आज हामी यसै विवादास्पद नियुक्ति र यसले नेपाली राजनीतिमा पर्ने दीर्घकालीन असरको बारेमा चिरफार गर्दैछौँ। आइतबार मात्रै प्रधानमन्त्री कार्कीले आफ्नो विशेषाधिकार प्रयोग गर्दै आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्नुभयो। आदर्श श्रेष्ठ ती व्यक्ति हुन् जो प्रधानमन्त्रीको सचिवालयमा नियुक्त भएको केही दिनमै आफ्नी श्रीमती सङ्गीता श्रेष्ठलाई पनि सचिवालयकै उच्च पदमा नियुक्त गरेर विवादमा तानिएका थिए। किन भयो यस्तो विरोध? सरकार कामचलाउ अवस्थामा पुग्ने बेला यस्ता दीर्घकालीन महत्व पदमा नियुक्त गर्नु अनैतिक मानिन्छ। राष्ट्रिय प्रकृति संरक्षण कोष एउटा प्राविधिक र संरक्षणको क्षेत्रमा काम गर्ने विज्ञको संस्था हो। त्यहाँ कुनै संरक्षणविदको सट्टा स्वकीय सचिवलाई राजनीति भर्ती गर्नुले संस्थाको गरिमा घटाएको छ। आदर्श श्रेष्ठको विगत नै विवादित छ। उनले सर्वोच्च अदालतमा रहँदा र पछि प्रधानमन्त्रीको सचिवालयमा रहँदा आफ्नो मान्छे भर्ना गर्ने शैली नै निरन्तरता दिएको आरोप छ। पूर्व मन्त्री समेत रहेका महावीर पुनले यो नियुक्तिप्रति मौन बस्न सक्नु भएन। उहाँले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सिधै प्रहार गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई गरेको नियुक्ति 100% गलत हो। पुनले आदर्शलाई सम्बोधन गर्दै भन्नुभएको छ, तपाईँले यो पद नलिएर प्रधानमन्त्रीको धुलोमा मिल्न लागेको इज्जत जोगाइदिनुहोस्। महावीरको चिन्ता केवल यो एउटा नियुक्ति मात्रै छैन। उहाँ भन्नुहुन्छ, यही तरिकाले जाने हो भने नयाँ दलहरू पनि पुराना जस्तै मासिएर जानेछन्। यो नियुक्ति किन यति धेरै आलोचित छ भन्ने बुझ्न आदर्श श्रेष्ठको विगत हेर्नै पर्छ। उनी सर्वोच्च अदालतको IT शाखामा कम्प्युटर अपरेटर नायब सुब्बा दहमा कार्यरत थिए। सुशीला कार्की प्रधानमन्त्री भएपछि उनलाई सिधै मुख्य स्वकीय सचिव बनाइयो। त्यसको 4 दिनमै उनले आफ्नी श्रीमती सङ्गीतालाई सहसचिव सरहको सुविधा पाउने गरी सचिवालयमा भर्ना गरे। यही मात्र होइन, उनीमाथि सर्वोच्च अदालतमा रहँदा कज लिस्ट पेशी हेरफेरमा समेत भूमिका खेलेको गम्भीर आरोप लागेको थियो। यो पृष्ठभूमि भएको व्यक्तिलाई नेपालको वातावरण प्रकृति संरक्षण गर्ने महत्त्वपूर्ण कोषको जिम्मा दिनु भनेको बाँदरको हातमा नारिवल जस्तै भएको टिप्पणी नागरिक समाजले गरिरहेको छ। याद रहोस्, महावीर पुन सुशीला कार्कीकै क्याबिनेट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्थ्यो। तर सरकारले काम गर्ने वातावरण नदिएको र अनुसन्धानका लागि बजेट नदिएको भन्दै उहाँले पदबाट राजीनामा दिएर स्वतन्त्र चुनाव लड्नुभयो र म्याग्दीबाट भारी मतले विजयी हुनुभयो। आफ्नै पूर्व प्रधानमन्त्रीको निर्णयलाई 100% गलत भन्नु महावीर पुनको पदप्रतिको मोह होइन, सिद्धान्तप्रतिको निष्ठा देखाउँछ। यसले के पुष्टि गर्छ भने गल्ती गर्ने जोसुकै होस्, चाहे त्यो आफ्नो सहकर्मी नै किन नहोस्, गलतलाई गलत भन्न सक्नु नै वास्तविक नेतृत्व हो। नयाँ दल र गिद्धे नजर। अहिले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र अन्य शक्तिहरूको उदय भइरहेको छ। जनताले पुराना दल काङ्ग्रेस, एमाले, माओवादीलाई तिनको नातेवाद र भ्रष्टाचारका कारण सजाय दिएका हुन्। तर यदि प्रधानमन्त्री कार्की जस्तो व्यक्तिले पनि आफ्नो मान्छेलाई जागिर खुवाउने पुरानी प्रवृत्ति देखाउने हो भने जनताको आशा निराशामा बदलिनेछ। महावीर पुनले यही कुरालाई इङ्कित गर्दै भन्नुभएको छ कि यही तरिकाले नयाँ दलहरू पनि कालान्तरमा मासिनेछन्। अन्त्यमा प्रधानमन्त्री सुशीला कार्कीले गरेको यो नियुक्ति सुशासनको उपहास हो। महावीर पुनले गरेको टिप्पणी कुनै व्यक्तिगत रेसिपी होइन, यो आम नेपालीको आक्रोश हो। हाम्रो प्रश्न छ कि एउटा स्वकीय सचिव पदमा बस्ने व्यक्ति नै सबै संस्थाको विज्ञ हुन सक्छ? के चुनाव गराएर बाहिरिने सरकारलाई यस्ता राजनीतिक नियुक्ति गर्ने नैतिक अधिकार छ? आदर्श श्रेष्ठले साँच्चै प्रधानमन्त्रीको सम्मान र जनताको भावनाको कदर गर्छन् भने महावीर पुनले भनेझैँ यो पद त्याग्नुपर्छ र प्रधानमन्त्रीको पनि यो गल्ती सच्याउनुपर्छ। तपाईँलाई के लाग्छ, महावीर पुनले उठाएको कदम सही छ कि छैन? के प्रधानमन्त्रीले आफ्ना नजिकका मान्छेलाई यसरी पद बाँड्नु उचित हो?